विशेष गरी हामीले दुई दल एक ठाउँमा उभिने कुरा जोखिमपूर्ण निर्णय गरेका हौँ। मैले पार्टीका बैठकहरूमा पनि यो कुरा भन्ने गरेको छु र मैले प्रधानमन्त्रीले नेतृत्व गर्ने बैठकहरूमा पनि यो कुरा भन्ने गरेको छु। जोखिमपूर्ण यसकारण कि दुईटा मूल प्रतिस्पर्धी पार्टी हामी एक ठाउँमा छौँ, एक ठाउँमा आएका छौँ। हामीले के जोखिम उठाएका छौँ भने हामी सहकार्य पनि गर्छौँ र प्रतिस्पर्धा पनि गर्छौँ भन्ने जोखिम उठाएका छौँ। सहकार्य र प्रतिस्पर्धा सँगसँगै त्यो सजिलो चिज होइन, बडो अप्ठ्यारो चिज हो। एकातिर सहकार्य पनि गर्नु छ, 84सम्म यही गठबन्धनलाई लिएर जानु छ, अर्कोतिर प्रतिस्पर्धा पनि गर्नु छ। एमाले राम्रो गर्छ कि काङ्ग्रेसले राम्रो गर्छ, 84मा को जित्छ भनेर प्रतिस्पर्धा पनि गर्नुपर्नेछ। मैले हिजो शङ्कर पोखरेल भेटिनु भएको थियो एयरपोर्टमा, नेपालगञ्जको एयरपोर्टमा, अनि त्यहाँ भएका अरूहरूले एउटै सोफामा हामी दुईजनालाई बस्नुहोस् भन्नुभयो। मैले रमाइलो रमाइलोमा के भने भने दुईटै सोफामा बस्न दिनुहोस्, बिचमा यो बार छ, ठिकै छ, अहिले सहकार्यमा छौँ, 84मा प्रतिस्पर्धा गर्नु छ, धेरै सँगै राख्न पनि नखोज्नुहोस्। मैले भने त्यहाँ साथीहरूलाई शङ्कर पोखरेलसँग सँगै नेकपा एमालेको महासचिवसँग बसौँ भन्दा मैले त्यो एउटा सिम्बोलिक रूपमा, साङ्केतिक रूपमा भने हामी सहकार्य यो सरकारलाई टिकाउनका लागि गर्छौँ 84सम्म। सहकार्य हामी यो सरकारलाई सुशासनको बाटोमा लिएर जानका लागि गर्छौँ 84सम्म। सहकार्य हामी देशको अर्थतन्त्र कमजोर भएको थियो, देशको अर्थतन्त्रलाई बलियो बनाउनका लागि सहकार्य गर्छौँ। हामी राजनीतिक अस्थिरता थियो, कहिले काङ्ग्रेसलाई प्रयोग गरेर, कहिले एमालेलाई प्रयोग गरेर अरू शक्ति, विशेष गरी नेकपा माओवादी र यसको अध्यक्ष, सबैलाई दोष नलगाउँ, उहाँले चाहिँ राजनीतिलाई बडो अस्थिरतातिर लिएर जाने काम गर्नुभएको थियो। उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, हामीले उहाँलाई छोडेका थिएनौँ, उहाँले हामीलाई छोडेर जानुभएको थियो। त्यसैले यो राजनीतिक स्थिरता दिनेका लागि हामीले सहकार्य गरेका हौँ। तर हामी प्रतिस्पर्धा केका लागि गर्छौँ भने 84मा नेकपा एमालेलाई भन्दा नेपाली काङ्ग्रेसलाई जनताले मत हाल्नुहोस्। अहिले 79को तागत भन्दा नेपाली काङ्ग्रेस स्थानीय तहमा पनि बलियो भएर आओस्, प्रदेशमा पनि बलियो भएर आओस् र केन्द्रमा सङ्घमा पनि बलियो भएर आओस्। हामी प्रतिस्पर्धा गर्छौँ, कोसँग गर्छौँ भन्दा एमालेसँगै गर्छौँ। अरू प्रतिस्पर्धी हामीसँग 84को चुनावमा पनि हाम्रो आम्ने सामने हुन सक्ने त्यो क्षमता राख्दैन, त्यो सत्य कुरा हो, त्यो धरातली यथार्थता हो। त्यसैले हाम्रो सहकार्य र हाम्रो प्रतिस्पर्धा सँगसँगै लिएर जानुपर्नेछ। त्यसका लागि जोखिम छ। जोखिम भएकै कारणले हामीले बढी मेहनत गर्नुपर्छ, बढी सावधानी अपनाउनु पर्छ। हामी आफूले सहकार्य र प्रतिस्पर्धामा सँगै जानकै लागि बढ्ता योग्यता देखाउनुपर्छ, बढ्ता दक्षता देखाउनुपर्छ। यहाँको नगरपालिकासँग स्पष्ट कुरा मैले अघि धेरैजनाले यहाँहरूले भन्नुभएको कुरा म यहाँहरूको कुरामा म समर्थन गर्न चाहन्छु। नगरपालिकासँग हाम्रो त्यही शर्त हुन्छ। के शर्त हुन्छ भने हाम्रो पार्टीको र हाम्रा प्रतिस्पर्धी मेयरमा, उपमेयरमा हिजो प्रतिस्पर्धा गर्नुभएको, वडा अध्यक्षमा जित्नुभएको छत्रजी अशोक लगायत वडा अध्यक्षमा जे मानबहादुर राउत लगायत जित्नुभएका व्यक्तित्वहरूले उहाँहरूले सहकार्य र प्रतिस्पर्धाको प्रयोग नगरपालिकाभित्र पनि गर्नुपर्छ। मेयरलाई, जनक बोहरालाई हामीले भन्नुपर्छ, केन्द्रमा सहकार्य छ, प्रदेशमा सहकार्य छ, हामी पनि यहाँ सहकार्य गर्न चाहन्छौँ। हामी पनि नगरपालिकाका काम कारबाहीको हिस्सेदार हुन चाहन्छौँ, साझेदार हुन चाहन्छौँ। साझेदार बनाउने कुरा, हिस्सेदार बनाउने कुरा, सहकार्यमा लिएर जाने कुराको नेतृत्व वडा अध्यक्षहरूले गर्ने होइन, छत्रजीहरूले वडा नेतृत्व गर्ने होइन, त्यो जनक बोहराले नै नेतृत्व गर्नुपर्छ। यदि उहाँले सहकार्यको नेतृत्व गर्नु भएन, साझेदारीको नेतृत्व गर्नु भएन भने अनि प्रतिपक्षीय भूमिका निर्वाह गर्न नेपाली काङ्ग्रेस नगरपालिकामा बाध्य हुन्छ भन्ने कुरा यो हामीले घाम जत्तिकै छर्लङ्गै भएको विषय हो। हामी केन्द्रमा पनि प्रधानमन्त्रीसँग पनि मन्त्रीहरूको हाम्रो त्यही सम्बन्ध हो। हामी प्रधानमन्त्रीलाई को हात बलियो बनाउन चाहन्छौँ। मैले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको नाताले मैले प्रधानमन्त्रीको हात बलियो बनाउनु पर्छ। प्रधानमन्त्रीले राम्रो काम गर्नका लागि मैले सघाउनु पर्छ, साथ दिनुपर्छ। प्रधानमन्त्री सफल, म सफल, प्रधानमन्त्री सफल, सरकार सफल, सरकार सफल, गठबन्धन सफल, सरकार सफल, गठबन्धन सफल, काङ्ग्रेस र एमाले दुवै सफल, दुवै सफल पार्टी 84मा प्रतिस्पर्धामा जान्छन् र प्रतिस्पर्धा त्यो किसिमको हुन्छ कि त्यो बेला एमालेको प्रतिनिधिले राम्रो गर्यो कि काङ्ग्रेसको प्रतिनिधिले राम्रो गर्यो।
आज एमालेको तर्फबाट सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। भोलि काङ्ग्रेसको तर्फबाट हाम्रो पार्टीको सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ। कुन प्रधानमन्त्री भएको बेलामा देशले राम्रो काम गर्यो? बनेका दुईटा प्रधानमन्त्रीका बीचमा प्रतिस्पर्धा 84मा यस आधारमा हुन्छ कि कुन प्रधानमन्त्री भएको बेलामा देशले राम्रो गर्यो। अनि हामी मन्त्रीहरू, म काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गर्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीले राम्रो गरे कि शिक्षा मन्त्री माननीय विद्या भट्टराईले राम्रो गर्नुभयो? भोलि हाम्रो प्रतिस्पर्धा के आधारमा हुन्छ भने काङ्ग्रेसकोबाट बनेको मन्त्रीले राम्रो गर्यो कि एमालेबाट बनेको मन्त्रीले राम्रो गर्यो? काङ्ग्रेसबाट बनेको मुख्यमन्त्रीले राम्रो गर्दै हुनुहुन्छ कि एमालेबाट बनेको मुख्यमन्त्रीले राम्रो गर्दै हुनुहुन्छ? काङ्ग्रेसबाट जितेको मेयर यहाँ जनक बोहराले राम्रो गर्नुभयो कि त्यहाँ भरत रोकाया अथवा गोविन्द बहादुर मल्लले राम्रो गर्नुभयो? 84 निर्वाचनको प्रतिस्पर्धा भनेको कुन पार्टीबाट जितेको व्यक्तिले राम्रो गर्यो भन्ने कुराको प्रतिस्पर्धा हुन्छ। वडा अध्यक्ष, हाम्रो वडा अध्यक्ष अशोक दानीले राम्रो गर्नुभयो कि अथवा एमालेको जितेको अर्को वडा अध्यक्षले राम्रो गर्नुभयो, वडा सदस्य कुन पार्टीले जितेकोले राम्रो गर्नुभयो भन्ने आधारमा प्रतिस्पर्धा हुन्छ। जब राम्रोका लागि प्रतिस्पर्धा हुन्छ, परिणाम जनताले पाउँछन्, परिणाम देशले पाउँछ, परिणाम जिल्लाले पाउँछ र समाजले पाउँछ। हामी यो प्रतिस्पर्धामा जाउँ भनेर हामीले बडो हार्दिकताका साथ भन्नुपर्छ भन्ने लाग्छ मलाई। मलाई लाग्छ माथिदेखि केन्द्रदेखि अब संयन्त्र पनि बनेका छन् गठबन्धन सञ्चालनका सन्दर्भमा। केन्द्रको संयन्त्रले जसरी काम गर्छ त्यसरी नै म कार्यवाहक सभापति यहाँ हुनुहुन्छ, हाम्रो जिल्ला सभापति अहिले दुर्घटनामा परेर उहाँ घाइते अवस्थामा हातको उपचारको क्रममा हुनुहुन्छ, उहाँ आउन सक्नुभएको छैन। त्यसैले उहाँले कार्यवाहक सभापति कार्यवाहक दिनुभएको छ। कार्यवाहक सभापति, उपसभापति, सचिवज्यूहरू र हाम्रो जिल्लाका पार्टीका अरू नेताहरू, शीर्ष तहका नेताहरूले संयन्त्र निर्माण गरेर एमाले पार्टीसँग गठबन्धनमा कसरी अगाडि बढ्ने भन्ने बारेमा जिल्लामा पनि संयन्त्र बन्छ, स्थानीय तहहरूमा पनि संयन्त्र बन्छ। म हाम्रो पूर्व प्रमुख गएको निर्वाचनमा प्रमुखको प्रतिस्पर्धी पदम गिरी लगायत साथीहरूलाई भन्न चाहन्छु, हाम्रो बुढीनन्दाभित्र पनि संयन्त्र बनाएर त्यो संयन्त्रको बसाई, बैठक, छलफल केन्द्रको स्पिरिट अनुसार छ कि छैन, गठबन्धनको स्पिरिट अनुसार छ कि छैन, दुईटा पार्टी राम्रो गर्नका लागि प्रतिस्पर्धा गर्ने बाटोमा छन् कि छैनन् भन्ने बाटोबाट, भन्ने दिशाबाट अगाडि बढ्न म विनम्रताका साथ आग्रह गर्न चाहन्छु। त्यसैगरी हामी यो कुरामा पनि ओपन छौँ। माओवादी अहिले प्रतिपक्षमा गएको छ। प्रतिपक्षमा गएको माओवादी, समाजवादी, राप्रपा, रासोपा जति पनि दलहरू छन्, मधेस केन्द्रित दलहरू छन्, कतिपय लोसपा, जसपा जस्ता दलहरू छन्, यी सबै दलहरूलाई समेत हामीले दरकिनार गर्ने होइन, निषेध गर्ने होइन। सरकारमा हामी भएको कारणले उहाँहरूको पनि भावना, उहाँहरूको पनि विचार, उहाँहरूको मागलाई पनि हामीले सम्बोधन गर्दै, उहाँहरूको कुरालाई पनि सुनवाई गर्दै, त्यो भनेकै अघि नै धेरैजना नेताहरूले भन्नुभए जस्तै कोही जितेको मेयर कुनै पार्टी विशेषको हुँदैन, बनेको प्रधानमन्त्री अथवा बनेको मन्त्री कुनै पार्टी विशेषको हुँदैन, ऊ देशको हुन्छ, सबै नागरिकको हुन्छ, जनताको हुन्छ भन्ने स्पिरिटका आधारमा, त्यो भावना, त्यो मर्मका आधारमा हामीले नेपालको राजनीतिलाई, अहिले गठबन्धनको राजनीतिलाई अगाडि बढाउनुपर्छ। त्यो दिशामा तत्परताका साथ म अगाडि लाग्न सबैलाई आग्रह गर्न चाहन्छु। त्यसमा म नेपाल सरकारको एउटा प्रतिनिधिको नाताले, मन्त्री परिषदको एउटा सदस्यको नाताले केन्द्रको सरकार, संघको सरकार त्यही दिशामा बडो इमान्दारिताका साथ, निष्ठाका साथ अगाडि बढेको र बढ्नेछ भन्ने कुराको म विश्वास पनि दिलाउन चाहन्छु र त्यही अनुसारको आग्रह म सबैलाई गर्न चाहन्छु। हाम्रो साथीहरूलाई मात्रै होइन, जित्नुभएका मेयर, उपमेयर लगायत जनप्रतिनिधि साथीहरू जो अरू पार्टीबाट जित्नु भएको छ उहाँहरूलाई पनि म यो आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, त्यो स्पिरिटमा, त्यो मर्ममा तपाईँहरू आउनुहुनेछ भन्ने कुराको म विश्वास पनि व्यक्त गर्न चाहन्छु। अहिले देशको राजनीतिमा अघि निराशाका कुराहरू पनि आए, आशाका कुराहरू पनि आए। निराशा र आशाको यो विषयलाई हामीले एकाङ्गी ढङ्गले केवल आशा मात्रै सञ्चार गरिराखेर पनि हुँदैन, निराशा मात्रै सम्प्रेषण गरिराखेर पनि हुँदैन। मैले देखेको, मैले यहाँहरूलाई आग्रह गर्नुपर्ने कुरा, हामीले बाहिर व्यापक रूपमा निराशा सम्प्रेषण गर्ने यो प्रवृत्ति बन्द गर्नुपर्छ, आशा सञ्चार गर्नुपर्छ। उज्यालो दिन आउँछ राम्रो भविष्य आउँछ भन्ने कुराको हामीले आशा सञ्चार गर्नुपर्छ। तर सँगैमा त्यो उज्यालो भविष्य ल्याउनका लागि मैले गर्नुपर्ने कर्तव्य के हो त्यो कुरा पनि मैले ध्यान दिनुपर्छ। मैले प्रतिनिधि सभाको सदस्य, यहाँ तपाईहरूको प्रतिनिधिको नाताले मैले गर्नुपर्ने भूमिका के हो, मेरा के कमी कमजोरी छन्, मैले आत्मसमीक्षा गर्दै मेरा कमी कमजोरीलाई मैले सुधार्दै अगाडि बढ्नुपर्छ। र म हिजोको भन्दा, पहिलो वर्षको भन्दा दोस्रो वर्षको म प्रतिनिधि सभाको सदस्य, अस्ति भर्खरै बनेको 8-9 महिना पहिले बनेको मन्त्री भन्दा म केही समयपछिको मन्त्रीको मेरो गतिविधि, मेरो भूमिका, मेरो क्रियाकलाप, मेरा कामहरू, मेरा कार्यशैलीहरू मैले सुधार्दै जानुपर्छ। बाहिर आशा सम्प्रेषण गर्ने, भित्रबाट प्रत्येक व्यक्तिले आफूले आफूलाई सुधार्दै जाने, आफूले आफूलाई परिष्कृत गर्दै जाने, विगतभन्दा राम्रो बनाउँदै जाने, त्यो जनप्रतिनिधिले पनि गर्नुपर्छ, त्यो पार्टी प्रतिनिधिले पनि गर्नुपर्छ। पार्टी प्रतिनिधिका साथमा हामीले प्रतिनिधिकै रूपमा, छाया सरकारको रूपमा कसलाई बुझ्नुपर्छ भने जितेको मेयर मेयर हुन्छ, जित्न नसकेको मेयर छाया मेयरको रूपमा हुन्छ। त्यो दलको ठाउँबाट हेर्दा जितेको प्रतिनिधि सभाको सदस्य प्रतिनिधि सभाको सदस्य हुन्छ, हारेको प्रतिस्पर्धी भएको प्रतिनिधि सभाको सदस्य एक प्रकारले छाया प्रतिनिधि सभाको सदस्यको रूपमा हुन्छ। त्यसैले हामीले पार्टी प्रतिनिधिको रूपमा होस् अथवा हिजो हामी जनप्रतिनिधिको प्रतिस्पर्धामा गएका तर जनप्रतिनिधि बन्नका लागि जित्न नसकेका हामीले आफ्नो भूमिकालाई मूल्याङ्कन गर्नुपर्छ, सुधार गर्नुपर्छ, परिष्कृत गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो दृष्टिकोणले आजको उपस्थिति, आजको यो सहभागिता, आजको यहाँहरूले प्रस्तुत गर्नुभएको ऊर्जा, उत्साह, आत्मविश्वास जे छ त्यो अब बुढीनन्दा नगरपालिकाले निर्वाह गर्नेछ भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु। यहाँहरूले ज्ञापन पत्रहरू पेश गर्नुभएको छ। ज्ञापन पत्रमा धेरै विषयहरू आएका छन्। त्योभन्दा पहिले सचिवालय मार्फत मैले विभिन्न माध्यमबाट यहाँसँग विकासका विषयहरू केवल मेरो मनोगत चाहनाले अथवा मलाई व्यक्तिगत भेटेर मात्रै होइन कि साँच्ची नै पालिकाका मागहरू चाहनाहरू के हुन्, जिल्लाका मागहरू चाहना के हुन् भन्ने कुरा टिपोट गर्ने काम हामीले गरेका छौँ। केन्द्रमा हाम्रो मन्त्रालयले गर्ने काम र अरू मन्त्रालयबाट हुने कामका सन्दर्भमा मैले आफूले गर्नुपर्ने भूमिका निर्वाह गर्ने गरी हामी अगाडि बढेका छौँ। गत वर्षको बजेट यहाँहरूलाई थाहा छ बनिसकेको थियो। त्यो बजेट बन्ने बेला हामी प्रतिपक्षीय भूमिकामा पुगेका थियौँ। बजेट राम्रो बनेको थिएन, त्यसमा ठुलो आलोचना प्रतिनिधि सभामा एउटा तपाईँहरूको प्रतिनिधिको नाताले मैले आफूले त्यो बेला ठुलो आपत्ति पनि प्रकट गरेको थिएँ। प्रतिनिधि सभाभित्र आफ्ना कुराहरू पनि राखेको थिएँ। यसपटक म आफू क्याबिनेटमा पनि भएको, तर बजेट निर्माणको प्रक्रिया पनि आफ्नै प्रकारको जटिल प्रक्रिया छ। अर्थ मन्त्रालयको आफ्नो भूमिका हुन्छ, राष्ट्रिय योजना आयोगको आफ्नो भूमिका हुन्छ, विषयगत मन्त्रालयको आफ्नो भूमिका हुन्छ। हाम्रो मन्त्रालय विषयगत हिसाबले धेरै विषय समेटिएको मन्त्रालयको रूपमा छ। संस्कृति भन्यो मन्दिर, गुम्बा, मस्जिद, विभिन्न खालका धार्मिक प्रतिष्ठानहरू, धार्मिक ठाउँहरू जसले निर्माणको पर्खाइमा छन्, उनीहरू देशैभरिबाट ठुलो सङ्ख्यामा मागको रूपमा आउँछन्। त्यसैगरी पर्यटन, संस्कृति, पर्यटन, पर्यटकीय गन्तव्यहरू पनि देशैभरि थुप्रो मागको रूपमा आउँछन्। नागरिक उड्डयनको क्षेत्र, एयरपोर्टको क्षेत्र, एयरपोर्ट नबनेका ठाउँमा एयरपोर्ट बनाउनु पर्छ। हाम्रो यहाँ मार्तडीको कबल्डामा अध्ययन होस् भन्ने चाहना भए जस्तो थुप्रै त्यस्तो चाहना देशैभरि छ। त्यसैगरी राम्रो एयरपोर्ट भएको ठाउँमा टावर राम्रो होस् भन्ने त्यो अपेक्षा हुन्छ। हामीसँगै अहिले नागरिक उड्डयनको एकजना प्रतिनिधि पनि आउनुभएको छ। यो टावरलाई राम्रो के गरी गर्न सकिन्छ भन्ने उहाँले आज हेर्नुभएको छ। योभन्दा पहिले पनि एउटा टिम आएको थियो। यस्तै मागहरू अन्यत्र पनि हुन्छन्। राम्रो एयरपोर्ट विस्तार गर्नुपर्ने कुरा, एयरपोर्टलाई गुणस्तरीय बनाउनु पर्ने कुरा, मागको हिसाबले धेरै माग भएको विषयवस्तु भएको, बजेटको हिसाबले सानो आकार भएको मन्त्रालयको रूपमा छ। यो मन्त्रालयले सन्तुलित काम कसरी गर्न सक्छ, व्यवस्थित काम कसरी गर्न सक्छ भन्नेमा बडो मेहनतका साथ हामीले काम गरिरहेका छौँ। अरू मन्त्रालय, भौतिक मन्त्रालय लगायत खानेपानी, ऊर्जा, सञ्चार मन्त्रालयबाट हुने कामका सन्दर्भमा हाम्रो जिल्ला मात्रै होइन, मैले के भनेको छु भने पछाडि परेका जिल्लाहरू, मैले अघिल्लै वर्षदेखि चलाएको एउटा अभियान बटम 10 भनेर पछाडि परेका तलका जिल्लाहरूलाई माथि उठाउने विशेष कार्यक्रमहरू ल्याउनुपर्छ भनेर भनेकै कारणले सङ्घीय मामिला मन्त्रालयबाट केही कार्यक्रम गत वर्ष नै प्रारम्भ भएको छ। हामी लगायत 11वटा जिल्लाको समृद्धि विशेष कार्यक्रम सञ्चालन भएको छ।
यसपटक मैले फेरि आफै क्याबिनेटमा भए पनि 5वटा जिल्लाहरू अहिले पनि गरिबीको जनसङ्ख्या 50% भन्दा बढी भएका जिल्लाका रूपमा छन्। 53% भन्दा माथि 64 सम्म हाम्रो जिल्लामा 64% गरिबी छ, सबैभन्दा पुछारमा छौँ हामी। त्यसैले यो पछाडि परेका 5 जिल्लालाई कम्तीमा यति वर्षभित्र, यो कार्यकालभित्र हामी गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई 50% भन्दा तल ल्याउँछौँ भनेर खानेपानी केन्द्रित त्यतै गर्ने, शिक्षा केन्द्रित त्यतै गर्ने, स्वास्थ्यका कार्यक्रम त्यतै केन्द्रित गर्ने, सडक लगायत विभिन्न खालका कार्यक्रम त्यता केन्द्रित गर्ने भन्ने सन्दर्भमा एडभोकेसी पनि मैले नीतिगत एडभोकेसी पनि गरेको छु। त्यसका परिणामहरू आउँछन्। यी इलाका प्रशासनको कुरा मेरो पटक पटक गृहमन्त्रीसँग कुरा भएको छ, देशैभरिबाट माग छ, तर मैले उहाँलाई भनेको छु कि तपाईँ बाजुरा जान्नुहुन्छ, इलाका प्रशासनको माग देशैभरिबाट भए पनि मूल्याङ्कनका आधारमा कुन चाहिँ त्यस्तो जिल्ला हो जहाँ इलाका प्रशासनको माग सबैभन्दा बढी जरुरी छ, आवश्यकता सबैभन्दा जरुरी छ, त्यसको मूल्याङ्कन गरिदिनुहोस्। त्यसमा हाम्रो यो क प्रदेश चाहिँ पर्छ भन्ने कुरामा म विश्वस्त छु भनेर भनेको छु। कुनै पनि ठाउँमा इलाका प्रशासन थप्ने गरी सरकारको बजेट नभएको कारणले नथपिएको अवस्था छ। थप्ने अवस्थामा हाम्रो जिल्ला उच्च प्राथमिकतामा छ। इलाका प्रशासन कार्यालय लगायत जति पनि मागहरू छन् त्यसलाई सम्बोधन गर्ने बाटोमा हामी पक्रिन्छौँ। त्यसै गरी खप्तड नजिकै हामीसँगै जोडिएको रामारोशन, अछामको बडीमालिका, बुढीनन्दा, रानीसैन हुँदै पछि रारासम्म एकीकृत किसिमको चाहिँ पर्यटकीय क्षेत्रको विकास हुन सक्छ कि भनेर हामीले त्यो प्लान गरिरहेका छौँ। तपाईँहरूलाई थाहा छ, पर्यटन विभागको डिजी यही गाउँकै डाक्टर नारायण रेग्मीलाई मैले आफू मन्त्री भएपछि उहाँ त्यहाँ जानुहोस्, जिल्लाका बारेमा राम्रो बुझ्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ भनेर त्यहाँ चाहिँ उहाँलाई त्यसको प्रमुख बनाएका छौँ, डिजी बनाएका छौँ। उहाँले पनि आफ्नो जिल्लाका बारेमा पनि चिन्ता गर्नुहुन्छ। यद्यपि डिजीको दायित्व देशैभरि हेर्ने हो, तर पनि चिन्ता गर्नुहुन्छ भन्ने हिसाबले हामीले सोचेर त्यहाँ राखेका छौँ। त्यसरी विभिन्न कोणबाट होमवर्क भइरहेको छ। यो सबै काम मैले अहिले एउटा मन्त्रीको नाताले कतिपय कुरा खुला रूपमा भन्न मिल्छ, कतिपय कुरा धेरै खुला रूपमा गर्दा धेरै राम्रो पनि देखिँदैन। जे होस्, पछाडि परेका जिल्लाहरूका हिसाबले पनि हाम्रो जिल्लालाई विशेष प्राथमिकताका साथ योजनाहरू दिने कुरा र म प्रतिनिधि सभाको यहाँबाट निर्वाचित सदस्यको भूमिकामा पनि छु। म मन्त्री, देशभरिको मन्त्री हुँ, मन्त्री परिषदको सदस्य हुँ, तर म यहाँको प्रतिनिधि सभाको सदस्य पनि हुँ। प्रतिनिधि सभाको सदस्य भएको कारणले यो क्षेत्रका बारेमा, आफ्नो मतदाताका बारेमा, आफू निर्वाचित क्षेत्रका बारेमा दायित्व छ, जवाबदेहिता छ, त्यो निर्वाह गर्ने कुरामा तत्परताका साथ लाग्छु। त्यसै गरी यहाँ नगरपालिकाहरू, गाउँपालिकाहरूसँग गर्नुपर्ने समन्वय, प्रदेश सरकारसँग गर्नुपर्ने समय हाम्रो प्रदेशकोमा प्रतिनिधित्व गर्ने पदम दाई हुनुहुन्छ, जुनाजी हाम्रो समानुपातिकबाट प्रतिनिधित्व गरेर जुना दानी हुनुहुन्छ प्रदेश सभामा, नरेशजी पनि अब अहिले प्रतिपक्षमा उहाँहरू जानुभए पनि उहाँहरूसँगको हाम्रो सम्बन्ध एक प्रकारले यथावतै छ, किनभने हामी एउटै मतदाताले, एउटै भावनाले, एउटै स्पिरिटबाट हामी निर्वाचित भएका हौँ। उहाँहरूले पनि प्रदेश सरकारमा गर्नुपर्ने भूमिका निर्वाह गर्नुहुन्छ। तीन तहका सरकारहरू मिलेर काम गर्ने सन्दर्भमा म केन्द्रको मन्त्री परिषदको सदस्य भएको नाताले, सङ्घीय सांसद भएको नाताले पनि मैले आफूले त्यो भूमिका निर्वाह गर्छु। त्यसै गरी हाम्रो प्रतिनिधि सभाको अर्को सदस्य दयालजी पनि हुनुहुन्छ, उहाँसँग पनि हामी समन्वय गर्छौँ। पार्टीका अरू पार्टीका गठबन्धनमा भएका पार्टी र नभएका पार्टीहरूका नेताहरूसँग पनि हामी समन्वय गरेर एक प्रकारले हामीलाई प्लस पोइन्ट के पनि छ भने हामी एमालेसँग अहिले गठबन्धनमा छौँ, माओवादी र समाजवादीसँग हिजो हामीले चाहिँ चुनावका बेला गठबन्धन गरेका थियौँ। त्यसैले हामी एक प्रकारले सबैलाई समन्वय गरेर लिएर जाने भूमिकामा पनि छौँ। त्यो हिसाबले पनि जिल्लामा समन्वय गरेर अगाडि बढ्ने काम हामी गर्छौँ। म यही कुरा यहाँहरूलाई आग्रह गर्न चाहन्छु। मैले अहिले धेरै यहाँहरूका अगाडि वचन दिने भन्दा पनि मैले जे जे भन्नुभएको छ, जे जे सुनाउनु भएको छ, त्यो कुरा सबै मैले आफूले अनुभूति गरेको कुरा हो, मैले आफैले भोगेको कुरा हो, मैले आफैलाई मलाई दबाब पर्ने, सुझाव पर्ने यी विषयहरू हुन्। त्यो विषयलाई उठाउने काम हामी गर्छौँ र अहिले सरकार बनेपछि यो सुशासनको बाटोमा बडो राम्रो गरी गएको छ भन्ने कुरा हामीलाई विश्वास छ। अहिले शिक्षक आन्दोलन भइरहेको छ, त्यसलाई पनि हामी तत्काल सम्बोधन गर्ने गरी अगाडि बढ्छौँ। त्यसै गरी कर्मचारीको पनि कानुन ल्याउनु पर्नेछ। हाम्रो मन्त्रालय अन्तर्गत पनि म मन्त्री भएपछि हवाई नीति ल्याउने कुरा नागरिक उड्डयन क्षेत्रका निम्ति, संस्कृति नीति ल्याउने कुरा सांस्कृतिक पट्टिका निम्ति, पर्यटन नीति ल्याउने कुरा र समय सापेक्ष बनाउने कुरा, हवाई ऐन बनाउने कुरा, पर्यटन ऐन बनाउने कुरा र अरू संस्कृतिसँग सम्बन्धित ऐन बनाउने कुरा गर्छौँ। मैले यो किन भने पहिले सरकारले सुस्पष्ट नीति लिनुपर्छ, समय सापेक्ष नीति लिनुपर्छ, त्यो नीतिबाट सरकार निर्देशित हुन्छ अनि त्यो नीति अनुसार कानुन बनाउनुपर्छ, त्यो कानुन अनुसार अनि हामीले योजना बनाउनुपर्छ, कार्यक्रम बनाउनुपर्छ, त्यसको कार्यान्वयन गर्नुपर्छ। सरकारले त्यो गति लिएको छ। यो 8-9 महिनाको अवधिमा ठ्याक्कै चाहिँ परिणामहरू नदेखिए पनि सरकारले त्यस्तो विगतमा जस्तो सरकारहरू गठन हुनासाथै मन्त्री प्रधानमन्त्रीका विभिन्न काण्डहरू सुनिने गर्थ्यो, त्यो नसुनिकनै सरकारले शान्त ढङ्गले देशलाई एउटा सिस्टमको बाटोमा लिएर जाने, सुशासनको बाटोमा लिएर जाने काम गरेको छ। सिस्टममा लिएर जाने, सुशासनमा लिएर जाने कुराले देशलाई दीर्घकालीन लाभ पनि गर्छ र तत्कालीन लाभका निम्ति पनि अर्थतन्त्रमा काफी सुधारहरू आएका छन्। गत वर्षभन्दा अर्थतन्त्रमा सुधार भएको छ, बिस्तारै राजस्व उठ्ने क्रम बढेको छ, पुँजीगत खर्च गर्ने क्रम बढेको छ। राजस्व जति उठ्दै जान्छ बजेट र योजनाहरू त्यति राम्रो बन्दै जान्छ र त्यसलाई कार्यान्वयन गर्ने सुशासनको बाटोबाट हामी अगाडि बढ्छौँ। यही कुरा यहाँहरूलाई राख्दै बिहानै एकदमै दिउँसोदेखि यहाँ आउनुभएको, धेरै राति पनि भयो, यत्रो बेरसम्म रहनुभयो। अब थप छलफल बन्द सत्रको क्रममा बन्द सत्र चलाउनु होला नचलाउनु होला, तर प्रत्येक वडाहरूमा गएर हाम्रो यो अभियान, यो ऊर्जा, यो उत्साहलाई दसैँ वडाहरूमा सम्प्रेषण गर्नुहुनेछ। प्रदेशका अरू पालिकाले पनि सबै वडाहरूमा यो अभियान सम्प्रेषण गर्नुहुनेछ। जिल्लाभरि नै त्यो अभियान सम्प्रेषण गरेर अगाडि बढ्नुहुनेछ। पार्टीको महाधिवेशन पनि हामीले आगामी वर्षमा गर्नुपर्नेछ। त्यसका लागि क्रियाशील सदस्यता नवीकरण र वितरणको काम एकैपटक पार्टीको महाधिवेशनको मुखमा गाह्रो पर्छ। पहिले पनि ती समस्याहरू आएका थिए। त्यसैले अहिले केन्द्रमा हाम्रो महामन्त्री गगन थापाको संयोजकत्वमा पार्टीको क्रियाशील सदस्यता व्यवस्थापन समिति छ। त्यो समितिले दिएको निर्देशन, त्यो समितिबाट भएको परिपत्र अनुसार क्रियाशील सदस्यता नवीकरण वितरणको काम समयमै यहाँहरूले सम्पन्न गर्नुहुनेछ। त्यसो भयो भने संगठन आन्तरिक रूपमा मजबुत हुन्छ। हामीले दुईटा काम सँगसँगै गर्नुपर्छ। जनप्रतिनिधिको भूमिका जनप्रतिनिधिहरूले हामीले निर्वाह गर्नुपर्छ। सरकारमा गएकाहरूको हाम्रो भूमिका हामीले स्थानीय होस् या सङ्घको प्रदेशको जुनैसुकै सरकारको कार्यकारी भूमिकामा भएका हामीहरूले कार्यकारी भूमिका निर्वाह गर्नुपर्छ। जनप्रतिनिधि साथीहरू जो नगरसभामा हुनुहुन्छ, गाउँसभामा हुनुहुन्छ, प्रदेश सभा र प्रतिनिधि सभा, राष्ट्रिय सभामा हामी छौँ, हामीले आफ्नो आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। तिनै तहबाट काङ्ग्रेसका हामी हरेक मानिसले तिनै तहबाट आफ्नो भूमिकालाई बडो कुशलताका साथ निर्वाह गर्नुपर्छ। कुशलताका साथ भूमिका निर्वाह गर्दा नै हामीले आगामी दिनमा अरू शक्तिसँग, अरू दलसँग प्रतिस्पर्धा गर्न सक्छौँ। त्यो बाटोमा अग्रसर हुनका लागि म सबैलाई आग्रह गर्न चाहन्छु, शिक्षकले राम्रो पढाउने, विद्यार्थीले राम्रो पढ्ने, गुणस्तरयुक्त चाहिँ हामी हरेक क्षेत्रमा कर्मचारीको रूपमा छौँ। हामीले राम्रो सेवा प्रवाह गर्ने, हामी।